आमा बलिदानको लफडाले यति ठुलो रूप लियो कि, यति ठुलो रूप लियो कि हैन, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीको राजीनामा माग्ने अवस्था आइसकेको छ। साँच्चै नै कस्तो लफडा भएको छ, चलचित्रले कमाएको कलेक्सन फेक हो भनेर यति बेला हैन मिडियाभरि नै हल्ला भइरहेको छ। विशेष गरी कलाकार समीर भट्ट र वितरक गोविन्दा शाहीले भनेको कुरा तपाईहरुले सुन्नुभयो भने आफै चकित पर्नुहुनेछ। चलचित्रले हरेक दिन 1 करोड भन्दा माथि कलेक्सन गरेको उनीहरूको अनुमान छ। अझै विस्तृत डाटा आउन बाँकी छ भनेर भनिरहेका छन्। तर चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले कसरी त्यति थोरै निकाल्न सके एक दिनको कलेक्सन भनेर उनीहरूले उनको राजीनामा मागेका छन्। विशेष गरी वितरक गोविन्दा शाहीले दिनेश डिसीले राजीनामा दिँदा राम्रो भनेर राजीनामा मागिसकेका छन्। त्यसै गरी सन्तोष सेनले पनि हलमा हुलदङ्गा धाँधली भएको, चलचित्र बलिदानमाथि षड्यन्त्र भएको भनेर एउटा पोस्ट गरेका छन् र भिडियो पनि सार्वजनिक गरेका छन्। अचम्म भइरहेको छ, के भइरहेको छ यो? आखिर सत्य तथ्य कुरा के हो त? सम्पूर्ण कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी दिन गइरहेको छु र बलिदानले आजको दिनमा कति बवाल गर्ला, कस्तो बवाल होला, धमाका होला कि नहोला, नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको आगो बाल्न सफल भएको छ त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जब हैन फिल्म बलिदानको 2 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक भयो चलचित्र विकास बोर्डबाट, म पनि चकित परेँ के या आमा के भएको यार यो यार, 57 लाख एक दिनको, 2 दिनको 1 करोड 5 लाख हैन, अचम्मै परेँ म पनि हैन, के भइरहेको छ यार, के भइरहेको छ यो यार। त्यसै गरी माइती घरको हेरेँ, माइती घरको पनि एक दिनको 18 लाख, आमामा के भइरहेको छ यो। त्यसै गरी हरिबहादुरको जुत्ताको हेरेँ एक दिनको 25 लाख, के भइरहेको छ यो भनेर पुरा दिमाग हल्लिरहेको थियो कि मेरो पनि। यति थोरै कमाएपछि त यो त कसरी होला र के होला र भन्ने सोचिरहेको थिएँ मैले। अब यो कुराले हैन विशेष गरी ठुलो रूप लिएको छ अहिले। यति बेला विशेष गरी हैन वितरक गोविन्दा शाहीले यस्तो भनेका छन् कि, यस्तो भनेका छन् कि जुन सुनेर तपाईँहरू पनि अचम्म पर्नुहुनेछ। दिनेश डिसीको राजीनामाको माग गरेका छन्। ल हेर्नु त, यो अन्याय भयो, यस्तो पनि हो, यस्तो बक्स अफिस कलेक्सन देखाउनु भन्दा त बरु नदेखाइन्छ, कहाँबाट ल्यायो भनेर उनले भनेका छन् र चाँडोभन्दा चाँडो उनले राजीनामा दिनुपर्छ भनेर पनि भनेका छन्। अब के भनेका छन् उनले, के भनेका छन् समीर भट्टले के भनेका छन्, एउटा भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू भिडियो मार्फत आफै हुनुहुनेछ।
तर जुन कलेक्सन आयो नि सुरुवातको 2 दिनमा, त्यो कलेक्सनलाई लिएर अहिले कुनै पनि निर्माताहरू सेटिस्फाई हुनुहुन्न कि कसैले पनि त्यो रियल होइन, फेक हो, हाफ मात्रै आयो भन्ने कुराहरू भएको छ।
कोही पनि छैनन् हो।
तपाईँले आज बोलिदिनुपर्छ चौथो दिनसम्मको कलेक्सन कति हो र सिनेमाको विकास बोर्डले त्यस्तो कलेक्सन किन निकाल्यो?
अब यसको लागि विकास बोर्ड जवाबदेही हुनुपर्छ होइन।
हो।
अब हामीले युजर नेम पासवर्ड माग्दा उहाँहरूले हामीलाई 2-3 दिनपछि दिनुहुन्छ, तर मुभी बिहानको 5:30 बजीदेखि रातिको 11:30 बजेसम्म मुभी हलमा लाग्दैछ, तर उहाँले जति चाँडो त कुर्सी छोड्ने उहाँले होइन। नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यहाँदेखि इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई। अब जुन किसिमले उहाँले दिनुभएको छ हामीलाई त्यो रिपोर्ट एकदमै गलत छ, 50% छ। ल हाम्रो त हामीले जुन किसिमले हामीले एउटा खालको त्यो मोटामोटी यतिसम्म हुन्छ भन्ने एउटा आकलन थियो, तर बिहानको मर्निङ सोहरू धेरै भए, त्यसपछि नाइट सो र जुन इभिनिङ सोमा चाहिँ नि अलिकति कम भयो क्या। के भन्छ अहिलेको परिस्थिति कारणले गर्दा त्यो राति नाइट सोमा मान्छे हो सेक्युरिटी हिसाबले गर्दा मान्छेमा त्यो एउटा त्रास डर त्रास भएको कारणले राति आउन सकेन।
सेक्युरिटीको हिसाबले
त्यसले गर्दा हामीले गरेको त्यो मिट अलिकति त्यहाँ पुग्न नसके मात्र।
सही हो।
तर पहिलो दिन हाम्रो 1 करोड 7 लाखभन्दा माथि छ होइन।
हो त नि।
उहाँले के को आधारमा दिनुभयो 57 लाख, त्यसको जवाब चाहिँ उहाँले दिनुपर्छ हामीलाई।
न।
हामी डे टु डे 1 2 3 दिनको हामी एक हप्ताको प्रत्येक दिनको हामी पत्रकार सम्मेलन गरेर डिसिआर हामी राख्छौँ मिडियाको अगाडि। उहाँले पनि हामीले डे टु डे गरेर उहाँले के भन्छ यो बक्स अफिस रिपोर्ट दिनुपर्छ। यदि त्यो उहाँले यदि गलत साबित हुनु पर्यो, यदि उहाँ त्योमा चुक्नु पर्यो, उहाँले राजीनामा दिनुपर्छ।
यहाँ धेरैले एउटा कुरा बुझ्नुपर्ने जरुरी छ कि तपाईँले बुझाउनु पर्यो कि बक्स अफिस प्रणालीमा सबै हल जडान छन्, कति छन् तपाईँको जडान?
छैन अहिले पनि मलाई लाग्छ 1% जति होला मोटामोटी जुन सिङ्गल स्टेसन सानसाना हलहरू छन्, धेरै हलहरू आएका छैनन्, त्यो ल्याउनु पऱ्यो नि त उहाँले। मेजर मेजर स्टेसन पनि सही डाटा आउँदैन। के को विकास बोर्ड के को त्यो ऊ हो क्या, त्यो बक्स अफिस हो भने कि त्यो के को उहाँले जोड्नु भएको छ, त्यो फाल्नुहोस् चाँडै कि जेन्युन राख्नुहोस्, होइन भने त्यो फालिदिनुहोस् निकालेर, कामै छैन त्यो। त्यो झन् के भयो भने
होइन, यसमा म पनि के भन्न चाहेँ भने यो अलिकति
त्यसले के गर्नु
बेकारमा झन् भ्रम मात्रै फैलियो के।
बक्स अफिस कलेक्सन अब पूर्ण रूपमा भएपछि होइन, जस्तो के भन्ने, अब एउटा चुनाव हुँदाखेरि भोटको एउटा एउटा भोट म्याटर गर्छ नि त। जम्मै भोट आइसकेपछि 100मा 99 मात्रै भयो भने पनि फरक पर्छ कि 100मा 100 भोट आइसकेपछि मात्रै त्यो निकाल्दाखेरि 100 भोट पूर्ण रूपमा प्राप्त भयो भनेर आउँदाखेरि जस्तै हो यो। र त्यही रूपमा आउँदाखेरि राम्रो भन्न चाहन्छु। आगामी दिनमा त्यसको सुधार हुन्छ होला पक्कै पनि।
समीरजीलाई के लाग्छ, तपाईँले अहिले जुन अडियन्सको प्रतिक्रिया पाइरहनु भएको छ, बलिदान कति लामो जाला?
हजुर,
तपाईँको सुरुको फिल्ममै 51 दिन बनाएको एउटा इतिहास रेकर्ड छ।
राइट।
यो हेर्दाखेरि त लामो जाला जस्तो लागिरहेछ मलाई। अब चाहिँ महिलाहरूले एकदम मन पराइरहनु भएको छ। मतलब एउटा चिज मैले भन्न चाहेँ कि मेरो अग्रज, मेरो रेस्पेक्टेड अग्रज कलाकारहरूको फ्यानहरूले पनि मलाई माया गरिरहनु भएको छ, मेरो उमेरको केटाकेटीहरूले पनि माया गरिरहनु भएको छ, सानसाना नानी बाबुले पनि माया गरिरहनु भएको छ। मेरो लागि एज अ कलाकार योभन्दा ठुलो सौभाग्यको कुरा के हुनसक्छ र?
ल हेर्नुहोस्, तपाईँहरूले सुनिहाल्नु भयो होइन गोविन्दा साईको कुरा। अब चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले कि त त्यो कुरा प्रमाणित गर्न सक्नु पर्यो कि त राजीनामा दिन पर्यो भनेर उनले अब पत्रकार सम्मेलन गर्ने कुरा समेत गरेका छन्। र चाँडै नै अब एक हप्ताको बक्स अफिस कलेक्सन सार्वजनिक हुन्छ होला, कति हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। जे होस् भनौँ न, यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 3.5 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ। विशेष गरी अब चलचित्र बलिदानमा षड्यन्त्र भएको अनुमान गरेका छन्। कसले भन्दा निर्माता निर्देशक सन्तोष सेनले। सन्तोष सेनले हिजो मात्रै एउटा भिडियो सार्वजनिक गरेका थिए र भिडियो सार्वजनिक गर्दै स्ट्याटस पनि लेखेका थिए। उनले के लेखेका थिए तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, दर्शकहरूको चाहना अनुसार चलचित्र हेर्ने अधिकार कटौती गर्न पाइँदैन। बलिदान हेर्न चाहने दर्शकहरूमा जबरजस्ती अन्य फिल्म भिडाउने प्रयास अस्वीकार्य छ। वितरकको ध्यान यसतर्फ जाओस्, नत्र दर्शक चुप लागेर बस्नेवाला छैनन्, हेप्ने पनि सीमा हुन्छ। ल हेर्नुहोस् है, यहाँ एउटा भिडियो पनि सार्वजनिक गरेका छन्। अब त्यति बेला दर्शकहरू हलमा गएको बेलामा सायद बलिदान फिल्म थिएन होला हैन, विदेशी फिल्महरू हलमा लागेका छन्, नेपाली फिल्मको सो कटौती गर्ने काम चाहिँ गर्नु हुँदैन है। नेपाली फिल्मलाई भरिपूर्ण सो दिनुपर्छ, बुझ्नुभयो नि। नेपाली फिल्मलाई धमाकेदार सो दिनुपर्छ, विदेशी फिल्मलाई धोबी हान्नुपर्छ, नत्र दर्शकहरू हलमा जाँदाखेरि फिल्म छैन भन्दाखेरि त नमजा भयो नि त यार, होइन र? त्यसैले पनि नेपाली फिल्मलाई चाहिँ हामीले बवाल बनाउनुपर्छ भन्दा फरक नपर्ला। आजको दिनमा होइन नेपालभरिकै मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङको अवस्था कस्तो छ त मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। बलिदानको धमाका कस्तो छ हेरौँ है त। उडी बाबा, उडी बाबा, डिएम सिनेमा। लौ यो त खाली खाली छ त, के हो? राइट राइट, यो नि खाली छ। केएफएक्स छाया नि खाली छ। किधर गयो बे भाटभटेनी? केएफएक्स बुटोल, भक्तपुर। बल्ल हल्का देख्यो है भक्तपुरमा, मजा आयो बल्ल हल्का फुल्का। तर पनि बुकिङ आज बिहान भएर होला त्यति बवाल देख्न सकेको छैन है। ओसिस सिनेमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सेन्ट्रल मल्टिप्लेक्स हल्का, ओम्याक्स, बिग मुभिज, बिग मुभिजमा बवाल रहेछ है, बिग मुभिजमा धमाका रहेछ यार। ओहो, बिग मुभिजमा आगै बाल्छ फिल्मले, तर पनि सबै ठाउँमा बिहान भएर होला त्यति सोचे जति बवाल चाहिँ देख्न सकेको छैन। अब आशा गरौँ दिउँसो आएसँगै बवाल हुन्छ होला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, केही हुन्छ यार। वान सिनेमा कालीमाटी, कालीमाटी पनि बवालै रहेछ है। ल हेर्नुहोस्, काबा सती, काबा सती, काबा सतीमा पनि डेन्जर छ आज। ल हेर्नुहोस्, आज शनिबार हो अब होइन, लगभग अब दसैँको अन्तिम दिनै हो कि आज धमाका हुने, भोलिबाट अलिकति कम हुन्छ है। ल हेर्नुहोस्, रञ्जना सिनेप्लेक्स, हैट हैट, आगो, हैट, एसटिएस धमाकै भएको रहेछ यार। शुभकामना हल्का। पाथीभारा सिनेप्लाजा बिर्तामोड, बिर्तामोडमा खाली छ किन हो? ए आमा, उडी बाबा, विश्वज्योति, ल हेर्नुहोस् विश्वज्योति, विश्वज्योति, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो हो एयरपोर्ट रोड धमाका भनेको त खासै देखिएन यार, अलि खाली खाली छ किन हो। ल हेर्नु त, आज शनिबार हो, अलि बवाल हुनुपर्ने हो, के गर्ने है। अब अलि सोचे जति त अलि भएको देखिएको छैन होइन, तर पनि ठिकै छ, फिल्मले राम्रै गर्ला, दिउँसो बवाल हुन्छ आशा गरौँ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उडी बाबा, उडी बाबा, एफ क्युब, एफ क्युबमा पनि ठिकै छ है। अब सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायरमा पनि देखिएन यार। कमल विनायक, वन सिनेमाज, ल हेर्नुहोस् त, यस्तै यस्तै छ अवस्था होइन, एकदमै बवाल पनि होइन, अब ठिकै ठिकै छ। जस अब यही पाराले फिल्मले राम्रै गर्छ भन्ने अनुमान त लगाउन सकिन्छ होइन। जस अब अरू त के नै गर्न सकिन्छ र होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिडिसी सिनेमा हे फ्रेन्च सिनेमा बुटोल, हल्का फुल्का छ है, हल्का। वीरगन्ज, वीरगन्जमा नि अलिअलि छ होइन। अब यस्तै यस्तै छ अवस्था होइन। अब यही पाराले होइन, अब बिहानमा त अलिकति कमजोरी देखिएको छ होइन अकुपेन्सी है। अब तपाईँहरूले देखिहाल्नुभयो एडभान्स बुकिङ अलिकति कमजोरी छ, तर पनि दिउँसो आएसँगै आज शनिबार बवाल हुन्छ, धमाका हुन्छ। त्यसैले पनि आजको दिनमा यो फिल्मले 50-60 लाखको कलेक्सन गर्छ भनेर अनुमान लगाउन सकिन्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फिल्म बलिदान? तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।